आदरणीय दर्शकवृन्द नमस्कार। अघि हामीले नेकपा एमाले नवलपुर क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिनुभएका कृष्ण पौडेलसँग कुराकानी गऱ्यौँ भने अहिले यति बेला हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेकपा एमाले नवलपुर क्षेत्र नम्बर 1 को खबाट गण्डकी प्रदेश सभा सदस्यका लागि उम्मेदवारी दिनुभएका रोशन बहादुर दाहाल। उहाँ यसअघि साबिक शिवमन्दिर गाविसको अध्यक्ष, संविधान सभा सदस्य हुँदै प्रदेश सभा सदस्यको पनि निर्वाचन प्रदेश सभा सदस्य पनि भइसक्नु भएको छ र प्रदेश सभा सदस्यको लागि दोस्रो पटक उहाँले उम्मेदवारी दिनुभएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
अहिले मतदाता माझ गइराख्नु भएको छ, घर दैलो कोण सभा गरिराख्नु भएको छ, के छ तपाईँहरूको चुनावी एजेन्डा?
होइन, एकदम अहिले त नेकपा एमाले घर दैलो कार्यक्रम मतदाता भेटघाटमा त धेरै जनताहरू उत्साहित छन् नेकपा एमालेप्रति। नेकपा एमाले नै हो विकास प्रेमी, नेकपा एमाले नै जनताको मुद्दालाई समाधान गर्न सक्छ, विकास प्रेमी नै नेकपा एमाले पार्टी हो भनेर धेरै वृद्धदेखि युवाहरू समेतको चाहिँ धेरै उत्साहित देखिछु।
तपाईँहरूको एजेन्डा चाहिँ के बोकेर गइराख्नु भएको छ?
पहिला कुरा त हामीले म यसपटक योभन्दा अघिल्लो 64को 74को निर्वाचनमा पनि मलाई यहाँका आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीले जिताउनु भएको, म 5 वर्षसम्म मैले काम गरेँ। कति काम मैले गरेँ, कति गरेन, कति अधुरा रहे, कति अपुरा रहे भन्ने बारेमा जनताले पनि त्यसको मूल्याङ्कन र समीक्षा गर्दै हुनुहुन्छ। बाँकी अधुरा रहेका कामहरूलाई पनि पुरा गर्ने र अरू बाँकी रहेका कामहरूलाई भविष्यमा त्यसलाई पुरा गर्नका निम्ति त्यो एउटा भिजन र त्यो योजना र जनताले इच्छा भएका, जनताले माग गरेका विकासका कामहरूको बारेमा त्यो योजना समेत लिएर म यसपटक आएको छु। पहिलो मुद्दा त हामी यो कावासोती नगरपालिका, यो नवलपुर जिल्लाकै एउटा सदरमुकामको रूपमा रहेको कावासोती सुन्दर नगरी हो। अब यसलाई चाहिँ नि हामीले कान्छो जिल्ला भएको हुनाले यसलाई नमुना जिल्लाको रूपमा स्थापित गर्ने, नमुना जिल्ला बनाएर अरू जिल्लालाई एउटा उदाहरणीय जिल्ला बनाउनको निम्ति हामी त्यसमा एक्सर्साइज गर्दैछौँ। र दोस्रो, हामी अहिले गण्डकी प्रदेशमा सबभन्दा कान्छो जिल्लाको रूपमा छौँ र अहिले हाम्रो गण्डकी प्रदेशको राजधानी पोखरा जानको निम्ति हामी अहिले बागमती प्रदेश अब चितवन मुगलिन भएर जानुपर्नेछ र पश्चिमबाट गए लुम्बिनी प्रदेशको चाहिँ नि हामी बुटोल भएर जानुपर्नेछ भने अब हामी सिधै कावासोतीको फलफुल चोक थानाबाट देवचुली नगरपालिकाको दलदलेबाट हामी सिधै पहाडी मार्ग हुँदै हामी बोजा पोखरी, बोजा पोखरीबाट हामी रायकोट, रायकोटबाट हामी अब बुलिङटार कोखे, कोखेबाट हामी कालीगण्डकी कोरिडोर हुँदै हामी डेढगाउँ, डेढगाउँबाट कालीगण्डकी पारी पर्तेपछि हामी मानपुर, मानपुरबाट भिमात, भिमातबाट खैरेनी, खैरेनीबाट हामी हाम्रो गण्डकी प्रदेशको राजधानी पोखरा जाने पहाडी मार्गको निम्ति यसको हामीले एउटा डिपिआर गरिसकेका छौँ। यसमा अहिले बजेट पनि विनियोजन भइसकेको छ, यसलाई पुरा गर्ने हाम्रो एजेन्डा छ। त्यसपछि गएर यहाँ जो पहाडमा उत्पादन हुने सुन्तला छ, अदुवा छ, सोटी छ, अरू कागती छ, अरू अमृसीहरू छ, जति पनि नगदे बालीहरू छ त्यो पहाडमा रहेको नगदे बालीहरूलाई हामीले मधेससम्मको बजारमा चाहिँ निर्यात गर्ने र त्यसलाई एउटा अरू बजार मार्केटमा पनि लैजानको निम्ति यसको व्यवस्थापन गर्ने कुरामा हामी लागि परेका छौँ। र पहाडमा अहिलेसम्म सोलर बत्ती मात्रै बलेको थियो र मेरै पालामा अस्ति गएको 2 महिना अगाडि हामीले बुलिङटार गाउँपालिकाको वडा नम्बर 4 बोजा पोखरीमा हामीले विद्युत प्राधिकरणबाट त्यो सब स्टेसन निर्माण गरेर अहिले पहाडमा उज्यालो प्रदेश गण्डकी प्रदेशको रूपमा हामीले स्थापित गर्नका निम्ति अहिले पहाडमा पनि विद्युत प्राधिकरणबाट हामीले बिजुलीहरू चाहिँ नि हामीले सप्लाई गरेका छौँ। अहिले पहाडमा पनि राष्ट्रिय विद्युत प्राधिकरणको सप्लाईहरू हामीले वितरण गरेका छौँ। अरू खानेपानीहरूको निम्ति पनि कावासोती खानेपानीदेखि लिएर अन्य खानेपानीलाई पनि अलि व्यवस्थित तरिकाबाट फिल्टरयुक्त शुद्ध शुद्धि पानीको व्यवस्थालाई गर्ने कुरामा हामी अगाडि बढिरहेका छौँ।
अब यो तपाईँले अघिल्लो पटक गर्नुभएको कामको कुरा जोड्नुभयो, अघिल्लो पटक तपाईँको चुनावी प्रतिबद्धतामा समेटिएको तर काम नभएका त्यस्ता अधुरा योजनाहरू के के पाउनुहुन्छ तपाईँ?
अब जस्तै भनौँ न, अब पहाडी मार्गमा जाने बौला खोला र डोका खोलामा पुलहरू बन्यो, 5वटा त पक्की पुल बनिसक्यो, एउटा झोलुङ्गे पुल बन्यो र अब दुईवटा बन्न बाँकी छ। एउटा देवचुली नगरपालिकाको वडा नम्बर 3 र 12मा बेलचौतारा भन्ने, एउटा कावासोती नगरपालिकाको 9 र 10 14 जोड्ने केरुङ्गे खोलाको पुल, यो दुईवटा पुल अधुरो छ र अरू पहाडी मार्ग जाने सडकहरू पनि बाँकी रहेको हुनाले यो अधुरा पुरा कामहरूलाई झोलुङ्गे पुलहरू, पक्की पुलहरू र बाटो स्तर उन्नति भएको बाटाहरूलाई त्यसलाई कालोपत्र गर्ने, अरू साना बाटाहरूलाई फराकिलो बनाएर स्तर उन्नति बनाउने कुरामा त्यो अधुरा कामहरूलाई पनि बाटाहरूलाई पुरा गर्ने कुराको योजनासहित म आएको छु।
अब तपाईँको जितको सम्भावनालाई चाहिँ कसरी आकलन गर्नुहुन्छ?
जित त अब नेकपा एमालेको अहिले घर दैलो गर्दा आदरणीय मतदाताहरूसँग भेटघाट हुँदा एमालेको चाहिँ चुनाव चिन्ह सूर्य देख्ने बित्तिकै जनताहरू मतदाताहरू एकदम उत्साहित भएका छन्।
मलाई विश्वास छ हामीलाई यसपटक चाहिँ नै प्रतिनिधि सभा र प्रदेश सभाको निम्ति आम नागरिकले सूर्यमा मतदान गरेर भारी मतले हामीलाई विजय हासिल गराउनुहुन्छ र अब प्रदेश र प्रतिनिधि सभामा पनि नेकपा एमालेको बहुमतको सरकार बन्ने कुरा सुनिश्चित छ र यसको कुरा जनताले यो कुरालाई बुझिसक्नु भएको छ, सूर्यमा मतदान गर्नुहुन्छ।
हुन्छ, समय दिनुभयो, धन्यवाद।
धन्यवाद छ।
प्रदेशसभा सदस्यका लागि, गण्डकी प्रदेशसभा सदस्यका लागि नवलपुर क्षेत्र नम्बर 1 खबाट उम्मेदवारी दिनुभएका रोशन बहादुर गाहासँग कुराकानी गर्यौँ। त्यस्तै गरी प्रदेशसभा सदस्य क्षेत्र नम्बर 1 2 1 खमा नेकपा एमालेबाट रोशन बहादुर गाहा र गठबन्धनबाट माओवादी केन्द्रका लोकप्रसाद भुर्तेलबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। हामी निरन्तर निर्वाचन विशेष अपडेटमा रहेका छौँ। अहिले भने म रामकुमार बिदा हुन्छु। हस्त नमस्कार।